कहीँदेखि केही आउन लागेका छन्। यस्तो भिड हुन्छ कि अब चाहिँ म सिधै सामान हामान किनेर सिधै मान्छेहरू सब हेर्न लागेका छन्। मलाई केही छैन। लगभग अहिले 700 भन्न लागेका छन्। हेलो एन्ड नमस्ते साथीहरू, फेरि पनि तपाईँहरूलाई स्वागत छ मेरो मिठो र छोटो भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। यदि नयाँ मान्छे हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र कस्तो लाग्छ प्रतिक्रिया लास्टमा कमेन्ट पनि गरिदिनु होला। आजको भ्लग चाहिँ अलिकति बजार बजार बाहिर आएर जाने यताउता भ्लग छ, किनभनेपछि भोलि चाहिँ हाम्रो भान्जाको भात चखन दिनलाई के भन्छन्, पास्नी हो। भोलि चाहिँ भात चखन गर्दैछन्, त्यही भएर चाहिँ आज चाहिँ भोलिको लागि टोटल सामानदेखि चामल हामल के के लुगा उगा के के ल्याउनु छ सब ल्याउनु पर्ला। भ्युज केही आउन्न भने सबभन्दा बढी भ्युज बढाइदिनुहोस् यार, भ्युजै आउँदैन भने यार भिडियोमा जति सब्सक्राइबर छन् त्यति भ्युजै आउन्न भने। त्यो गाइज अहिले चाहिँ म भर्खर भर्खर फ्रेस पनि भइसकेँ, नुहाइ धुवाइ गरेर अब चाहिँ खाना खान्छु। त्यो हेर्नु। खाना खानुभन्दा अगाडि बुढापाका मान्छेहरू देखिया होला, सबैले यस्तो यस्तो गर्छन्, ढोक गरे जस्तो। त्यो गर्नको मेन कारण चाहिँ के भनेपछि अब गर्नु पनि पर्छ यार, यसरी खाना पाएका छौँ त खाना हामीले त खाना पाएका छौँ। सडकमा हिँड्ने मान्छेहरू यही खानाको लागि कति कति लागालाग भिख मागी मागी खाएका हुन्छन् यार। कसैको नसिबमा भयो, हाम्रो नसिबमा छ त हामीलाई वास्ता हुँदैन, खाया हुन्छौँ, आधा छोड्या हुन्छौँ, त्यत्तिकै हिँड्या हुन्छौँ। अब कसैले त्यही मुस्किल छ, त्यही जुठो पनि खाइदिन्छन्, त्यस्तो पनि मान्छे म पनि कहिले गर्दैन, खालि आज भने अब हजुरहरूलाई, तर गर्नुपर्छ अबदेखि चाहिँ। यहाँ चाहिँ यस्तो हुन्छ गाइजहरू, यति नजिकको दुरीमा घर हुन्छ नि, यति नजिक, यो पल्लो रुम, यो उल्लो रुम, यो पल्लो घर, यो उल्लो घर, यति नजिक नजिकको उमा हुन्छ कि। यहाँनिर यति सानो गल्ली छ हेर्नु, यहाँनिर घर कहीँ टेक्ने कहीँ खाली जग्गै छैन। गाइजहरू चाहिँ हामीहरू सामान किन्नलाई जान लागेका छौँ अगाडि पसलतिर। पसल भन्दा पनि ठुलो मार्केट छ, मार्केटमा आज म बोलिदिन्छु, सिधै छाती चौडा गरेर बोलिदिन्छु, जान्छु आज है। मोबाइल छोडिदिनु भएन, बास बोलिदिन्छु अरू कुरा चाहिँ म सब कुरा। अहिले चाहिँ हामीहरू जान लागेको छु सिधै सिधा मार्केटमा। मार्केटमा अगाडि दिदी, पछाडि मम्मी। मार्केटमा जान लाग्यौँ, यत्रो ब्याग हालेको छौँ पछाडि। सो हेरौँ अब अगाडि जानेछौँ के कस्तो हुन्छ, हेर्दै गर्नु होला। यो बाइकवालो गयो कि लाज माने होइन मैले। अहिले चाहिँ मैले भोलि भात चखनीको लागि यो सुट लगाएको छु। यसको रेट चाहिँ लगभग अहिले 700 भन्न लागेका छन्। अनि एक अर्को पनि लग्नु छ भिनाजुको लागि। मार्केटमा चाहिँ अहिले यो पनि ठिक त ठिकै छ। राम्रो भएन? यो बालो लाग्ने भने
यस्तो बालो राम्रो, यस्तो बालो राम्रो छ त, यो सिधा सिधा बालो, यो झिलमिली बालो राम्रो।
यो मेरो लागि गाइज। क्या भयो मम्मी, राम्रो छ कि नै उनी? राम्रो?
लाउने त चित्त बुझ्नु पर्यो।
चित्त बुझ्नु पर्यो?
पेलो बत्ती बन्दैन त केही नै। पेलो त उहिलो कृष्ण भगवान का त होला, बत्ती बन्दैन त।
त्यो भित्रबाट निकाल। ए, दुई दुई लाइक गर्नु। क्या त क्या उफार्दा छ ऊ?
यो ठिकै हो। सही हो।
ठुलो हुने हो क्या हो देखि? 38 साइज, 38 साइज कस्तो होला देखि?
यो मेरो लागि होइन, भिनाजुको लागि हो। यो हिउँले बिहा त अब।
ठिकै हुने हो।
ठिक हुने हो।
यहाँ यस्तोहरू चाहिँ। बनाइदिनु।
ठिक छ? हुन्छ नै?
यस्तो त हो र।
835 हुने? 650 बनाएपछि।
पर त्यो त हेर्दैन कस्तो छ।
त्यो 36 साइज हो। 40 ठिक्कै पनि हो भने।
त्यो ठुलो साइज पनि हुँदैन त त्यो।
ठुलो साइज हो। सबै ठिक हो भने यहीँ दुई प्याक गरी माग भाइ।
महँगो पनि।
435 सर।
दोनों मिला के कितना हो गया? 1500।
1500 यो चाहिँ
दोनों मिला के 1300 दे दूँ? मार्केटमा चाहिँ यस्तो यस्तै भिड हुन्छ क्या, त्यही भएर चाहिँ खासै बनाउने मन लाग्दैन। यस्तो अब खाली रोडमा गएपछि चाहिँ बनाउने हो, नत्र चाहिँ यहाँ मोबाइल सोबाइल चोरेको उठाएको केही खाइ गर्दैनन् के यी माथि।
होली लाग्यो भने होली लाग्यो, होलीका सामान।
होली लागेको छ अहिले, होलीको सामानहरू हेर्नु न चारैतर्फतिर दायाँ बायाँ सबै ठाउँ, जस्तै राजमा भयो कुनै पनि कुराहरू। गाइज अहिले चाहिँ म मार्केटभित्र छिरिरहेको छु। मार्केटको भित्रभित्र यस्तै दाल चामल भन्ने चिज सबै छन् मार्केटमा। होलीको सामान त्यो सब हुन्छ। यता अटो पनि आउनु लागेको छ अगाडि पछाडि, त्यही हो गाइज, अगाडि पनि हुन्छ पछाडि पनि हुन्छ। धेरै सामानहरू यी मान्छेहरू सब हेर्न लागेका छन्। मलाई केही छैन, आज चाहिँ भ्लग बनाउनु पर्छ। कस्तो प्याकेटमा लिने हो कि चामल कस्तोमा लिने हो? यस्तै कट्टामा लिकिन्छ नि, यसरी मिल्छन् गाइज। यहाँ चाहिँ चामल दाल हाल भयो, यस्तो भिडभाड। चामल लिने ए मम्मी आज लिने हो चामल?
चामल यहाँबाट नै म त्यो लिनु।
गाइज यस्तै हुन्छ कि यहाँ भिडभाड भन्ने चिज हेर्नुहोस्, कहाँनिरदेखि को लाग्छ त्यो थाहा हुन्न। होलीको सामान, होली आउनु लागेको छ नि त, होलीको सामान चाहिँ दबाई दबाई हालेका छन् चारैतर्फ हेर्नुहोस्, अगाडि पछाडि
मिक्स दाल लिउँ कि? पापड ते पापड हेर न, पापड।
यस्तो भिड हुन्छ गाइज।
हो गया। चलो चामल काटेलु।
गाइज मलाई चाहिँ बनाइदिएको छ है भरिया, सामान बोक्ने होला भरिया बनाइदिएको छ मलाई चाहिँ। अब जाउँ अगाडितिर, भिडभाड यस्तो हेर्नुहोस्, होलीको सामान मात्रै छ जतातता दायाँ बायाँ माथिदेखि अगाडिदेखि भिड, अगाडि पछाडि मान्छे हेर्नुहोस् कति छन् दायाँ बायाँ। यस्तै गरी यहाँनिर चाहिँ मोबाइलहरू सेफ सेफमा राखेर बनाउनु पर्ने हुन्छ। कतिपय कुराहरू अब गाडी आउनु लागेका छन्, कहीँदेखि केही आउनु लागेका छन्, यस्तो भिड हुन्छ कि। अब चाहिँ म सिधै सामान वामान किनेर सिधै सकेँ। अब सिधै म घर पुगेर भिडियो बनाउँछु। यहाँ मोबाइल अलिकति रोड पार गर्नुपर्छ, मोबाइलको अलिकति समस्या हुन्छ, डेन्जर हुन्छ ठाउँ चाहिँ। सो गाइज भिड देख्न सक्नुहुन्छ तपाईँहरू, यस्तै हो यहाँको भिड। अहिले चाहिँ मैले यसरी राखेको छु हेर्नुहोस् माथिमा सामान, त्यही भएर म बोल्न पाइरहेको थिएन, भिडियो पनि बनाउन पाइरहेको थिएन। अगाडि गएपछि अब घर गएपछि बोल्ला है। अहिले चाहिँ जाम छैन, म घर जाने गल्लीमा जान लागेको छु, त्यही भएर यसरी लगिरहेको छु। यो गाडी चाहिँ म बिहान फेरि धुने गाडीहरू हुन्, पछाडि मम्मी दिदी आउँदैछन्। यसरी सामान बोक्नलाई मात्रै ल्याएको थिएँ मलाई। अहिले कुर्ता सुरुवाल के हो त्यो लगाएर अहिले तपाईँहरूलाई देखाउँछु म कस्तो छ भनेर है। अब चाहिँ म लगभग लगभग घर पुग्न सकेँ, यसरी राखिदिएको छ मैले। कति सानो सानो गल्ली हुन्छ यताको देखाउँछु है। यो कति सानो गल्ली छ हेर्नु यहाँ अगाडिभित्र, यति सानो सानो गल्लीहरू पनि हुन्छन् कि यहाँभित्र चाहिँ अगाडि सानो यस्तो गल्ली छ हाम्रो रुममा जानेको यो गल्ली। अब भर्खर पुग्यो रुममा थाकेर। वर्ष हेर न मम्मीको वर्ष हिँड्दा यो किन यो वर्ष किन कति भयो मम्मी त मिले
एक वर्ष
यो लगभग यो वर्ष त कति पैसा गया हुन्न आजसम्म? 1 लाख बाइक हुन्न है
बढी गयो, 1 लाख भन्दा हुँदाखेरि हौ।
बढी गया।
एक महिनामा 18-19 हजार सकिँदा भनेपछि कति?
गाइज मलाई तलको हेर्नु यस्तो भयो, यो
ठिकै त ठिकै भयो, त्यति त हुनु चाहिँ पऱ्यो त उता।
यति ठुलो यहाँ यस्तो भयो। यो लगाउँछु म माथिको।
माथि त ठिकै होला नि, यो मोटा छ नि।
अब चाहिँ माथिको यो लगाउँछु, कुर्ती कस्तो हुन्छ है।
तलमा केटा न के त लाउँछ।
मुली खेडा हुने जस्तो थियो भने चाहिँ उनीभन्दा ना त यति मात्रै ठुलो।
मेरो त
केही नै अहिले आफै होइजाँदो जस्तो लाग्यो मलाई त। मेरा पनि कत्रो देखिदियो मेरा
हो जाँदो ठुलो त के चाहिँ
तँ तेरा मिना जुन लामो छ, तेरा दुमै दारी गोजा छन् के दारी छ
होइन,
दुवै दारी
घाउ यस्ता खतरा हुन्छ हुन्थे।
यो उभा ठुलो भयो क्या जस्तो लाग्यो
ठुलो हुँदो आहा
कति राम्रो भयो। आहा टाक लाउँदैन टाक
है।
तल हेर्न त।
लाया खायो दाइले।
गाइज, कस्तो भयो यो माथिको मलाई कमेन्ट गर्नु भयो। गाइज, कस्तो भयो मलाई चाहिँ हेर्नु त अहिले। मैले चाहिँ यो लुगा चाहिँ यस्तो लुगा चाहिँ मैले फर्स्ट टाइम लगाएको, फर्स्ट टाइम। योभन्दा पहिला कहिले लगाएको थिएन, यहीँ आएर इन्डिया आएर लगाएको, योभन्दा पहिला कहिले लगाएको थिएन। कस्तो हुन्छ भनेर थाहा थिएन कि मलाई, त्यही भएर चाहिँ यो पहिलोचोटि लगाएको मैले।
त्यो आन्न त्यो पुतला यहाँ रोड खाल्न।
सो देख्न सक्नुहुन्छ कस्तो छ भनेर। यही हो गाइज। त्यो गाइज कस्तो लाग्यो आजको भ्लग? राम्रै लाग्यो होला जस्तो लागिरहेछ। भोलि भेटौँला अब यही गेटअपमा अर्को भिडियोमा भेटौँला भन्दै अहिले चाहिँ tata bye bye, see you next video for my YouTube channel.
छि अझ।
भोलि चाहिँ यिनको भात चखन हुने हो यिनको। This man is भात चखन भोलि। This boy is cute boy. तमी क्या भाइ?
बजे हजुरआमा।
This is हजुरमा and this is नाति पनाति।
नाति भयो पनाति भयो।
This is mother, father going to the factory office.
office. आला। ओ भोक लाग्यो।
ठिक छ, बाई बाई, टाटा।
बेद्दो भरि त।